त्यो अघि भाइले भन्नुभयो नि के अरे कुष्ठरोग लागेको मान्छेलाई, अनि एउटा बिबिसीले रिसर्च गरेको रहेछ। त्यो रिसर्चमा चाहिँ 1,50,000 मान्छे त्यो एड हेरेर अनि हस्पिटलमा चाहिँ त्यो दाग जचाउन आएछन्। अनि त्यो 1,50,000 मान्छे आउँदाखेरि चाहिँ 11,000 मान्छे पोजिटिभ भेटियो।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
जहिले पनि जीवनमा म सुरुदेखि नै जान्छु होइन, जहिलेदेखि नै कि हजुरहरूले जहिले पनि म जोडीले चाहिँ प्रमोटै गर्नुभयो है कतै न कतैबाट साइन्स, मेडिसिन, अल्टरनेटिभ मेडिसिनलाई जहिले पनि है।
हामीले जुन हास्य व्यङ्ग्य गऱ्यौँ मदन दाई र मैले, अनि यिनीहरूलाई चाहिँ त्यो प्रमोसनको काम चाहिँ यिनीहरूलाई दियो भनेदेखि त्यो इफेक्टिभ हुन्छ भन्ने, त्यो बेलामा हाम्रो लोकप्रियता एकदमै धेरै माथि पनि पुगेको थियो होइन। अनि यिनीहरूलाई दियो भनेदेखि चाहिँ मेसेज खेर जाँदैन, सबै मान्छेले थाहा पाउँछ भनेर त्यस्तो किसिमको कामहरू हामीलाई धेरै दिनुहुन्थ्यो। अनि विशेष गरिकन अब भिटामिन पोलियो थोपा खुवाउने कुराहरू भए होइन, अनि त्यसपछि अब कुष्ठरोगको कुराहरू भए, अनि सेफर मदरहुडको कुराहरू भए, यो विषयमा हामीले धेरैवटा टेली एडहरू, रेडियो जिङ्गलहरू बनायौँ। र त्यो बनाउँदाखेरि चाहिँ अहिले हामीलाई अलिकति फेरि त्यही बनाउँदाखेरि नै अवगाल पनि के पऱ्यो भने नि, त्यो चाहिँ अब युएसएडको फन्डिङ हुन्छ क्या त्यस्तोलाई होइन, युएसएडको फन्डिङ हुन्छ।
हो।
र यति युएसएडको पैसा नपरेको मान्छे कुनै पनि नेपालीको शरीरभित्र त्यो नपरेको छैन होला, किनभने आयोडिन युक्त नुन हुन्छ नि, त्यसमा पनि युएसएड फन्डिङ हुन्छ। हामीले जन्मिन साथै बच्चाहरूलाई पोलियोको थोपा खुवाउँछौँ होइन, त्यो पनि युएसएडकै फन्डिङ हो। अनि त्यो सबै कामहरू हामीलाई दिनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयले अथवा युनिसेफले दिनुहुन्थ्यो र हामीले त्यो धेरै कामहरू गऱ्यौँ। र गर्दाखेरि चाहिँ अब युएसएडको काम कसले कसले गर्यो भन्दाखेरि चाहिँ अब हाम्रो नाम पनि आयो नि त त्यहाँ होइन। अनि केही व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ अरू नै कुराहरूसँग जोडेर अनि धर्मका कुराहरूसँग जोडेर अनि कुराहरू सुन्नु पर्दाखेरि नरमाइलो पनि लाग्यो। तर होइन, हामीले मान्छेले भन्नेले भन्छन्, हामीले जे गऱ्यौँ त्यो ठिक गऱ्यौँ भन्ने एउटा मनमा आत्मविश्वास पनि छ। किनभनेदेखि त्यो अघि भाइले भन्नुभयो नि के अरे कुष्ठरोग लागेको मान्छेलाई, अनि एउटा बिबिसीले रिसर्च गरेको रहेछ। त्यो रिसर्चमा चाहिँ 1,50,000 मान्छे त्यो एड हेरेर अनि हस्पिटलमा चाहिँ त्यो दाग जचाउन आएछन्। अनि त्यो 1,50,000 मान्छे आउँदाखेरि चाहिँ 11,000 मान्छे पोजिटिभ भेटियो।
पशुपतिमा हो क्यारे यो?
हजुर, यो पशुपतिमा गरेको।
हो।
अनि 11,000 मान्छे चाहिँ पोजिटिभ भेटियो।
हो।
अब फेरि कुष्ठरोग भनेको कति चाँडै फैलिन्छ भनेदेखि त्यो ट्युबरक्लोसिस र त्यसको औषधि पनि एउटै हुँदो रहेछ होइन।
हो।
अनि त्यो औषधि नखाँदाखेरि चाहिँ त्यसले खोकेको, उसँग संसर्ग गरेको हिसाबमा फैलिँदै जाँदो रहेछ भनेपछि त्यसलाई त्यो 11,000 भनेको त धेरै ठुलो पपुलेसन भयो नि। हामीले प्रज्ञा भवनमा प्रोग्राम गर्दै 1,000 मान्छे अट्छ भनेपछि 11वटा सो हाउसफुल भएको जतिको मान्छेलाई चाहिँ कुष्ठरोग रहेछ होइन। अनि त्यो उहाँहरूले चाहिँ मेडिसिन सुरु गर्नुभयो भनेपछि त्यसले केही न केही राम्रो कुराहरू भयो। र अब सेफर मदरहुडमा पनि हामीले धेरैवटा कामहरू गऱ्यौँ टेली चलचित्रको हिसाबमा। अनि त्यसमा चाहिँ यो हाम्रो रिजन छ नि, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का बाहेक, अनि तिनीहरूको भन्दा हाम्रो स्थान राम्रो रहेछ
अझ राम्रो।
किनकि हामीमा चेतना हाम्रो देशमा बढी रहेछ त्यहाँभन्दा। भनेपछि त्यसमा पनि हामीले काम गऱ्यौँ, त्यसमा पनि हामीलाई गौरव लागेको छ। अनि अब पोलियो थोपा खुवाएन भनेदेखि के हुन्छ त, बच्चाहरूलाई भोलि पर्सि अनेक किसिमको प्रब्लमहरू हुन सक्छन् होइन। त्यसमा हामीले धेरैवटा कामहरू गऱ्यौँ र केही न केही सानो एकवटा थोपा भए पनि हामीले कन्ट्रिब्युट गर्नु सक्यौँ भन्ने काम लाग्छ। अब त मान्छेले भन्नेले भन्छन्, जेसुकै भनुन्।
यस्तो छैन कि मलाई याद भए अनुसार होइन, म 40 पुग्न 2 वर्ष बाँकी छ अब होइन, हजुरहरूले राजनीतिको बारेमा होइन, व्यथितिको बारेमा कुरा गर्नु भएन कि होइन, ब्युरोक्रेसीको बारेमा कुरा गर्नु भएन कि, भ्रष्टाचारको बारेमा कुरा गर्नु भएन कि होइन, समाजमा भएको विकृतिको बारेमा कुराकानी गर्नु भएन कि होइन, सबै थोकमा त के छुट्यो त आज फर्केर हेर्दाखेरि के छुट्यो जस्तो लाग्छ?
अब हाम्रो ब्याकग्राउन्ड नै चाहिँ अब हास्य व्यङ्ग्य होइन। हास्य व्यङ्ग्य भनेको चाहिँ जस्तो राजनीति दलमा अपोजिसन हुन्छ नि जहिले पनि, त्यहाँको मिस्टेकहरू देखाउने, विकृतिहरूलाई देखाउने काम चाहिँ हास्य व्यङ्ग्यले गर्छ।
हो हो
अहिलेसम्म पनि हास्य व्यङ्ग्यले त्यही नै काम गर्छ। संसारमा जहाँ पनि हास्य व्यङ्ग्य भनेको चाहिँ विकृतिलाई देखाइदिने हो। भनेपछि हाम्रो ब्याकग्राउन्ड त्यही थियो। र त्यो बेलामा अब हामीले हास्य व्यङ्ग्य नैबाट नै हाम्रो करियर सुरु गरेको हुनाले राजनीति त नेपालमा सबैभन्दा ठुलो विकृति थियो पहिलेदेखि नै। त्यसमा हामीले धेरैवटा व्यङ्ग्यको कामहरू गऱ्यौँ। त्यसपछि अब नेसनल इन्टिग्रेसीको कुराहरू थियो, जस्तो हाम्रो 15 गते भन्ने टेलिचलचित्र, त्यसमा चाहिँ एउटा पहाडी समुदायहरूको बिचबिचमा बिहा हुनु भनेको त त्यो अब एउटा जातले अर्को जात बिहा गर्ने भनेको धेरै कमन भइसक्यो होइन। तर मधेससँग पहाडको विवाह कम भयो है, त्यसले चाहिँ विवाह वैवाहिक सम्बन्धले चाहिँ नेसनल इन्टिग्रेसी एकदमै धेरै बढ्छ भन्ने म्यासेज हामीले गर्न खोजेर हामीले 15 गते भन्ने सिनेमा यहाँबाट तराईमा हामी जन्ती गएर बिहा गरेर त्यो सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, मेची काली सिँगै ढिक्को साझा हाम्रो ज्यान नेपाल भन्ने कवि दुर्गालाल श्रेष्ठले गाउनुभयो, लेखिदिनु भएको गीत होइन।
हो
अनि त्यस्तो कुराहरू हामीले गऱ्यौँ। र अब पोलिटिकल्ली कुराहरू गर्दाखेरि पनि अब त्यो बेलामा अब पञ्चायतकै कुरा गर्दाखेरि अब पोलिटिकल पार्टीहरू प्रतिबन्धित अवस्थामा थिए, उनीहरूले बोल्नलाई टुँडीखेल पाउँदैन थिए। पिपलको बोटमा फाटाफुट्ट बोल्थे, बोले कि माइक खोसिदिन्थ्यो, भाग्थे। तर हामीले चाहिँ हास्य व्यङ्ग्य चाहिँ स्टेजमा प्रोग्राम गऱ्यौँ र त्यसलाई रेकर्ड गरेर चाहिँ क्यासेट बनाएर हामीले चाहिँ त्यसलाई फैलायौँ भन्दाखेरि अनि पोलिटिकल्ली स्याटर त्यो बेलामा बोल्न नपाउने बेलामा हामीले बोल्यौँ भन्दाखेरि बोल्न पनि फेरि आफूले सेल्फ डिसिप्लिन राखेर हामी बोल्न पाएँ भन्दैमा जे पनि बोलेनौँ।
हो
हामीले कहिले पनि देशलाई दुःख त्यस्तो किसिमको कुराहरू कहिले पनि गर्ने कोसिस गरेनौँ। हामीले सेल्फ डिसिप्लिनमा बसेर कामहरू गऱ्यौँ र पछि पोलिटिकल चेन्जेसहरू भए। त्यसमा पनि अब मदन दाई म एक दुईवटा सोसल अर्गनाइजेसनहरूमा सहभागी थियौँ, जस्तो काठमाडौँ मोडल हस्पिटल भनौँ न, त्यो नन प्रफिट अर्गनाइजेसन हो।
हो
फेरि त्यहाँ तपाईँहरूको कति सेयर छ भनेर सोध्छ, हाम्रो सेयर होइन, हामी नन प्रफिट अर्गनाइजेसन हो त्यो। भने त्यहाँ अब 62-63 सालको मुभमेन्टमा चाहिँ धेरै गोली चल्यो र मान्छेहरू घाइतेहरू त्यहाँ उपचार गर्न आए। उपचार गर्न आइसकेपछि अब हस्पिटलसँग पैसा छैन, हामी उपचार गर्न सक्दैनौँ भन्नु त भएन।
हो
त्यो बेलामा मदन दाई अध्यक्ष, म उपाध्यक्ष थिएँ त्यहाँ त्यो संस्थामा। र हामीले 1-1 लाख रुपियाँ फन्ड राखेर एउटा प्राथमिक उपचार कोष भनेर स्थापना गऱ्यौँ होइन। त्यसमा यति धेरै पैसाहरू आयो र 7,000 मान्छेलाई चाहिँ ट्रिटमेन्ट भयो त्यो कोषबाट। एकजना जो जिउँदो शहीद हुनुहुन्थ्यो मुकेश कायस्थ, उहाँलाई पनि सुरुवातमा त्यही फन्डबाट 2,50,000बाट हामीले सहयोग गरेको। पछि विष्णुलाल महर्जन भन्ने चाहिँ त्यो दुई तिनतिर डाइफर्म ऊ भएर उहाँलाई एकजनालाई 35 लाख रुपियाँ खर्च भएको छ।
35 लाख रुपियाँसम्म खर्च भएको छ।
उहाँ चाहिँ अहिले बित्नुभयो, केही वर्ष भयो, धेरै वर्ष बाँच्नुभयो। अनि प्रद्युम्न खड्का भन्ने एकजना शहीद हुनुहुन्थ्यो, उहाँलाई एयर एम्बुलेन्स मगाएर हामीले दिल्लीमा उपचार गर्न पठायौँ। त्यसमा डाक्टर बसन्त पन्तले पनि ठुलो भूमिका खेल्नु भएको थियो भनेपछि अब त्यो के भने पोलिटिकल्ली जान्छु भनेर गएको पनि होइन। अब त्यो बेलामा परिस्थितिले अब त्यो फन्ड खोल्यौँ, फन्डमा चाहिँ धेरै डोनेसनहरू आयो र त्यसले उपचार भयो।
समय र परिस्थिति।
अहिलेसम्म पनि हड्डीका बिरामीहरू जसको हड्डीहरू टुटेको थिए त्यो बिरामीहरू अहिलेसम्म फलोअपमा आउँदै हुनुहुन्छ त्यहाँ।
हामीले अघि नै अफेयर कुरा गर्दैथ्यौँ होइन, कुरा कस्तो भइदियो भने अघि नै मैले हजुरलाई नै सोधेको थिएँ होइन, एकजना मान्यज्यू आउनुभएको थियो, यही कुर्सीमा बस्नुभयो अस्ति हामी कुरा गर्दैथ्यौँ भनेर हजुरले भन्दाखेरि मेरो साथी हो भनेर हजुरले भन्नुभयो नि त होइन। अब सबै छोरा अनि त्यसपछि छोरीहरूको उमेरकाहरू चाहिँ अब सांसद भएको छन् सबै धेरै जसो।
हजुर
हजुरलाई कस्तो लाग्छ यो कुरा? हजुरलाई कस्तो लागेको छ?
एकदम गर्व लागेको छ, किनभनेदेखि यङ मान्छेहरूको चाहिँ जिनहरू पनि बुढो भएका हुँदैनन्, दिमाग पनि नयाँ हुन्छ। अनि उहाँहरूले चाहिँ नेतृत्व देशको सम्हाल्छु भनेर चाहिँ जुन एउटा आउनुभयो, अनि विगतका राजनीतिमा देखेका विकृतिहरू, भ्रष्टाचार, विसङ्गतिहरूलाई चाहिँ निर्मूल गर्छु भनेर एउटा जमात आउनुभएको छ होइन। त्यो जमातले चाहिँ अब धेरै आशाका कुराहरू पनि मान्छे हामीले सम्झिराखेका छौँ र भोलिका दिनहरूमा उहाँहरूलाई हामीले यत्तिकै चोखो राखेर अगाडि बढ्न सक्यौँ भनेदेखि देशको भविष्य पक्कै पनि उज्जवल हुन्छ। एउटा विकल्प धेरै नेपाली जनताले धेरै विकल्प खोज्यो नि। अब पहिले पञ्चायत थियो, पञ्चायतको विकल्प बहुदल हुन्छ कि भनेर सोच्यो, त्यसपछि काङ्ग्रेसलाई लिएर आयो, त्यसपछि माओवादीलाई लिएर आयो, सबैलाई बहुमत दिँदै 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 सबैको सत्ता कसरी चलाउँछन् भनेर टेस्ट गर्दै गर्दै लगे। तर पछि हुँदै गइसकेपछि धेरै निराशा पनि भयो। त्यसमा चाहिँ केही व्यक्तिहरूले चरम लापरवाही पनि गरिदिए होइन। अनि त्यसको चाहिँ विकल्पमा अब यो सोर्सले गर्छ कि भनेर यो पनि आशा हो, आशालाई भोट दिएका हुन् क्या।